अहिले हामी ऐतिहासिक ठाउँ मायाँ धराने बेसार फ्याक्ट्रीमा आइसकेका छौँ भने हामीसँगै माननीयज्यूको पनि आगमन भएको छ। हामी यहाँ देख्न सक्छौँ स्थानीयहरूको उपस्थिति रहेको छ। यहाँ ओम दाजुलाई हामी देख्न सक्छौँ, उहाँ मायाँ धराने बेसारको चाहिँ उहाँ सचिव पनि हुनुहुन्छ। ओम दाजुलाई हामी देखिरहेका छौँ र यहाँ बेसार फ्याक्ट्रीमा हामी छौँ र उहाँ माननीयज्यूले हेर्दै हुनुहुन्छ बाहिरबाट। ल बाहिरबाट हेर्दै हुनुहुन्छ भने ओम दाजु। ल हेर्नुहोस्, यसरी चाहिँ कुन्दन सरको पनि उपस्थिति रहेको छ भने यहाँ हाम्रो देख्न सक्छौँ यहाँ स्थानीयहरू हाम्रो रोजन सरलाई पनि उहाँको जीवनसाथीसँग र नानीसँग हामी देखिरहेको छौँ। ल अत्यन्तै सुन्दर विष्णुपादुका धरान 20 नम्बर पर्छ यो चाहिँ, यो जुन मायाँ धराने बेसार फ्याक्ट्रीमा आएका छौँ। म यहाँको स्थानीय भएकोले गर्दाखेरि पनि म अत्यन्तै उत्साहित छु र खुसी पनि छु, तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर जेनजी युवाहरूको उपस्थिति रहेको छ भने हामी सँगै यहाँनिर हुनुहुन्छ समीर सर पनि आउनुभएको छ र श्रम संस्कृति पार्टीको केन्द्रीय सहमहासचिव पनि हुनुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, उहाँ यसरी सामाजिक सञ्जालमा बोलिरहनु भएको छ। हाम्रो हेर्नुहोस् है, सहमहासचिव हुनुहुन्छ उहाँ। मायाँ धराने बेसारको चाहिँ उहाँ अध्यक्षज्यू हुनुहुन्छ।
कति समय पछाडि आउनुभयो यहाँ?
म अस्ति दार्चुला गएदेखि आज आएको, त्यो पनि हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूको भिजन, सिद्धान्त र स्थानीय सरकारको सहकार्यमा चाहिँ यो अस्ति असार 27 गते एक वर्ष पुरा भएर अहिले चल्दैछ। र अहिले चाहिँ देशैभरि देश विदेशमा हाम्रो यो मायाँ धराने बेसार चाहिँ 500 ग्रामको र 200 ग्रामको सेवा दिएर सारा नेपालीको चुलो चौकोमा तहल्का मचाइरहेको छ होइन।
हजुर, देश विदेशमा गइराखेको छ।
अब छिटै 100 ग्राम देश विदेशमा पनि गइरहेछ। एक वर्ष पुरा भएर अहिले आज साउन 1 गते होइन, राम्रो यसले चाहिँ सेवा सुविधा दिइरहेछ। र आज पनि हामीले मेरो यो मायाँ धराने बेसार उद्योगको सञ्चालक समिति, उद्योगका समिति र आजको हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूलाई पनि भिजिट गराउन लिएको छौँ हामीले। र प्लस यतापट्टि कोका खोलाले चाहिँ यो फ्याक्ट्रीलाई चाहिँ धेरै असर पर्ला जस्तो भएर चाहिँ यहाँ पनि यसो होइन, अब केन्द्रबाट केहीबाट होइन अलिकति यसलाई पनि केही अब
अवलोकन।
ए बजेट
बजेट भन्दा पनि यसलाई के कस्तो यसको रोक गर्न सकिन्छ भन्ने हिसाबले मैले भिजिटको रूपमा लिएर आएको अध्यक्ष श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई।
ए अहिले तत्काल हेरिएको छैन है, के छ अहिले?
यो अहिले चाहिँ यहाँनिर ठुलो ग्याबिन जाल्यो, यहाँनिर वालले चाहिँ उ गर्नुपर्ने छ यो, किनभने बर्खामा यसले चाहिँ फ्याक्ट्रीले हान्ने चान्सेस हो कि, त्यो भएर चाहिँ यहाँको समस्या पनि देखाउनु पर्यो। र उद्घाटनदेखि हाम्रो माननीयज्यू आउनुभएको थिएन र भित्रको के छ कस्तो अहिले सञ्चालन भएको छ भनेर उद्योगको भिजिटको लागि पनि लिएर आएका छौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
ल thank you so much. अहिले चाहिँ हाम्रो
छैन।
कमान्डर प्रसाद सर चाहिँ बेसारको चाहिँ उहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ। ल यहाँनिर हामी देख्न सक्छौँ भने यहाँ स्थानीय र यो रेखदेख गर्ने सञ्चालनमा चाहिँ एकदमै खतरा चाहिँ काम गर्ने हाम्रो जगेन भाइ पनि हुनुहुन्छ यहाँनिर।
लामो समय पछाडि भेट भयो नि।
सबैलाई नमस्कार।
हजुर, के छ सर अहिले उद्योगको चालामाला के छ, अलिकति
ल
ठिकै छ, चालामाला एकदम ठिकै छ,
यो बारेमा भनिदिनुहोस् न। हजुर, उत्पादन कस्तो छ अहिले पछिल्लो समय?
उत्पादन ठिकै छ। सरदरमा अब हाम्रो अहिले बजार व्यवस्थापन त्यस्तो विस्तार गरिसकेको छैन, सबै शुभचिन्तकले लाने हो, गर्ने हो। हामीले पनि कृषकसँग भलाकुसारी गर्दै हाम्रो राम्रै भइरहेछ, ठिकै छ।
बन्द त भएको छैन नि?
बन्द हुँदैन सर, बन्द त अब हामीले आफै माया मारेर छोड्यौँ भने मात्रै बन्द हुन्छ होला।
अहिले सानो प्याकेजिङ हो सुरु भएको छ के के छ?
सानो प्याकेजिङ हाम्रो 200को आएको छ एकछिनै। अब 100को पनि म
दर्शकवृन्द,
ल यहाँ चाहिँ अहिले जगेन्द्र भाइ हामी देख्न सक्छौँ उहाँलाई।
यति बेला यो उद्योग सञ्चालन गर्नुहुने हाम्रो चाहिँ म्यानेजर।
ए सानो 200को
ए सानो प्याकेजिङ पनि।
ओहो, सानो पनि आएछ।
आइसकेको छ, 200को त तलै छ। अब सानो 100 ग्रामको यो यता रहेछ,
ए ओहो, ल
ए यो 200 को है,
यो डेमो
गजब रहेछ।
यो डेमो यो तल कति कतिको आएछ?
500 र 200को मात्रै हो तल। अब यो
यो चाहिँ कति
यो 100 रुपियाँ
100
100को?
प्राइस।
ए 100को प्याकेजिङ पनि।
अब यो तल प्लास्टिक बनाउँदैछु,
ए ल हेर्नुहोस्, यो डेमोको रूपमा
ल सम्पूर्ण दर्शकवृन्द एकदमै खुसीको खबर छ, हेर्नुहोस् है। कति 400को छ,
500को छ, 502 ग्राम, 202 ग्राम, अब 102 ग्राम, 102 ग्राम हुन्छ।
500को छ, 200, अब यो 102 ग्रामको छ।
102 ग्रामको चाहिँ यसको प्राइस चाहिँ
यो 2 ग्राम चाहिँ किन झुन्ड्याइयो
हामीले कुनै पनि ठाउँमा गएर चुहावट नहोस् भने, कुनै पनि शुभचिन्तकहरूको कति पुगेन भने कम्प्लेन नगरोस् होइन, गुनासो नहोस् भनेर हामी 2 ग्राम राखिदिएको हुन्छौँ बढीमा।
ए ए
ए भनेपछि 102 ग्रामको पनि अब प्याकेजिङ आइसक्यो भन्दा केही फरक पर्दैन।
अब केही समय तल फोन गर्दाखेरि छाप्दै हुनुहुन्छ अरे।
ए छाप्दै हुनुहुन्छ भनेपछि यो चाहिँ यस्तो रहेछ, हुँदो रहेछ होइन?
तल
भनेपछि कस्टमरहरूले सानो
यो चाहिँ डेमो मात्रै।
डेमो मात्रै
सानो प्याकेजिङ किन्छु भन्दा पनि अब चाहिँ पाउने भयो। पहिला चाहिँ 502को थियो होइन,
एउटै साइजको मात्रै थियो, अहिले चाहिँ
हजुर
त्यस पछाडि 202को आयो,
तिन साइज
हजुर, 100 अब आउँदैछ, बजारमा आउँदैछ,
अहिले 100 आउँदैछ।
छिटै आउँदैछ।
ओहो,
अब लाग्छ होला केही समयपछि हामी निकालिहाल्छौँ।
भनेपछि यो बेसार हामीले खायौँ भनेदेखि लोकलै हो यो, प्योर।
गजब।
हामी चाहिँ अहिलेसम्म चाहिँ लोकल यहाँ विकासे बेसार पनि छ, तर हामी विकासे बेसार प्रयोग गर्दैनौँ, किनभने हामी छानेर दिन्छ।
ए
विकासे चाहिँ हामी यहाँ लिँदैनौँ भनेर उहाँलाई सम्झाउँछौँ कृषकहरूलाई।
बेसारहरू पनि यो लोकल र विकासे छ है?
लोकल धेरै प्रकारको छ नि त, दुई चार प्रकारको। हामीले चाहिँ अब बरु सानो सानो होस् होइन, लोकल बेसार नै लिने। अब अलिकति तपाईँको बजारमा 270, 75, 90सम्म छ, हामीले 310 रुपियाँ दिनुको कारण चाहिँ अर्ग्यानिक चिजहरू मात्रै ल्याउनु होला भनेर हामी उहाँहरूलाई सुझाव गर्छौँ।
हजुर
उहाँहरूले चित्त दुखाउनुहुन्छ, त्यही पनि हामी सम्झाउँछौँ।
हजुर। महिना अथवा हप्तामा कति कति उत्पादन हुन्छ यहाँदेखि अहिले?
अब हामी अहिले त हाम्रो बजार चाहिँ अब कसैले पनि चलाएको छैन, अब त शुभचिन्तकहरूले पनि चलाउनु भएको छ अहिलेसम्म होइन। हामीलाई कुनै पनि ठाउँमा चाहिँ ठुलो बजार पनि लगेको पनि छौँ। अब शुभचिन्तकहरूले जे गर्नुहुन्छ माग्नु भयो भने हामी बनाउँछौँ, जस बनाउँछौँ हामी 600, 700, 800 केजी। अब महिनामा तपाईँको सरदरमा अब बिक्री चाहिँ तपाईँको 5-6 लाख रुपियाँ हुन्छ।
महिनामा?
भनेपछि सीमित रूपमा मात्रै उत्पादन हुँदैछ होइन, माग अनुसारको।
सीमित। अहिले अब माग अनुसार बनाउँछ नि त। पहिला चाहिँ हामीलाई मिसिनले धोका दिन्थ्यो, अहिले चाहिँ तपाईँको उहाँले माग्छ, त्यो पछाडि मात्रै बनाउँछ, तयारी गर्छौँ क्या।
कन्टिन्यू हुन्थ्यो होइन?
महिनामा कति ग्राम भन्नुभयो तपाईँले? कति?
तपाईँको 5-6 लाखको बिक्री हुन्छ, त्यो अनुसार हामी म्यानेज गर्छौँ।
5-6 लाख महिनामा अहिले पनि?
हजुर, त्यो तर अब त्यो मान्छेले चाहिँ के बिक्री भएको मात्रै सोध्दो रहेछ।
ओहो,
हामी जस्तै अब सबै कुरा खर्चहरू कटाउनु पर्छ, सबै गर्दाखेरि बिक्री मात्रै त्यति हो, खर्चहरू थुप्रो छ, बिक्रीभन्दा खर्च
खर्च हुन्छ।
त्यसको हिसाब किताब अलगै छ।
थुप्रो छ। हिजो मात्रै हामीले कति यहाँ उता तल थुप्रो विराटनगर पैसा पठायौँ, बेसारै हामीले झन्डै 30 लाखभन्दा माथिको लिएको छौँ, 31 लाख जतिको लिएको छौँ होइन।
हजुर।
त्यस पछाडि हिजो मात्रै होला, म त गइनँ, उहाँ हाम्रो सचिवज्यू अध्यक्षज्यूहरू सम्पूर्ण गएर यहाँ प्लस अब जग्गा पनि लिनुभएको होला अलिकति मलाई लाग्छ। हिजो लिनुभयो होला 3 लाख कति समथिङ, कति 3-4 लाख कतिको लिनुभएको होला।
जम्मा कति लाखको बेसार कुटिसक्यो अथवा बेचिसक्यो अहिले? अनुमान टेन्टेटिभ
कुटु त 1 करोड 20-30 लाख रुपियाँ कुटिसक्यो नि,
निकै।
करोडदेखि प्लसै छ है?
प्लस छ, तर खर्च थोरो छ नि त। अब यो खर्चै नगर्ने भए हुन्थ्यो। अब बेसारै हामीले महँगो किन्छौँ, त्यस पछाडि फेरि अब कामदार लाउनै पर्यो, यहाँ सबै किनेपछि सियो धागोदेखि लिएर पुस्नेदेखि टालोसम्म किन्नुपर्छ सबै। त्यसले गर्दा
अहिले चाहिँ तपाईँसँग कतिजना जति स्टाफ राख्नु भएको छ?
अहिले हाम्रो त्यही 10देखि 12 जनासम्म मात्रै, त्यहाँभन्दा बढी बढाउन सकेको छैन, किनभने बजार व्यवस्थापन भइसकेको छैन नि त।
12 जना। ए
हाम्रो शुभचिन्तकले मात्रै लानुभएको छ, हामी
10-12 जनाले चाहिँ यहाँ रोजगार पाएका छन्।
हजुर उहाँहरूले चाहिँ गर्नुहुन्छ
गर्नुभएको छ। ओहो, आज चाहिँ के छ, म्यानेजर पनि आउनु भएको छ, तपाईँहरूले बोलाउनु भएको हो कि अथवा के?
होइन। उहाँहरूले एक्कासी हामी त अब यहाँ के भन्छ यो अन्तिम अन्तिम भइसकेको छ कि यो वर्षको अन्तिम,
यो आर्थिक वर्ष लाग्न आँट्यो।
त्यसले गर्दाखेरि हाम्रो के कति रहेछ, कति तल गएछ, किनेको मध्येमा कति बाँकी रहेछ भनेर हामी चाहिँ स्टक चेक गर्दै थियौँ। उहाँहरू तत्काल आउनुभयो अनि अब ठिकै पनि भयो, अन्तिम वर्षको अन्तिम दिन होइन, यो अहिले तपाईँको आर्थिक कारोबार पनि बन्द होला, अनि त्यसले गर्दा हाम्रो पनि कति रहेछ स्टक भनेर हामीले पनि चेक जाँच गरेर पठाउनु पर्छ क्या, नगरपालिकामा पनि पठाउनु पर्छ नि त।
ए ए
त्यसले गर्दाखेरि
दिनदिनै बर्खा लागेको छ, के छ यहाँनिर सुरक्षाको हिसाब
हजुर बर्खा लागिसक्यो, अस्ति खोला पस्दै थियो, हामीले थुन्यौँ
ए ए भनेपछि अब आवश्यक छ छैन फेरि?
थियो नि?
छ नि आवश्यकता त, अब कति छ कति छ, अब सबैलाई सुनाएर साध्य हुँदैन।
अझै छ है? ए औ
के खोला छिर्न छिर्न खोज्छ?
छिर्न छिर्न खोज्छ खोज्छ होइन, खोजिसक्यो।
खोजिसक्यो है। हस्, तपाईँको समग्र यहाँ भूमिका के के हुन्छ?
मेरो भूमिका के, अब सबैजनासँग सबैको भूमिका उत्तिकै हो। मैले चाहिँ प्लस यहाँनिर यसो हेरचाह गर्ने, जिम्मेवारी चाहिँ के छ भने यो फ्याक्ट्रीलाई बिग्रिन नदिउँ होइन, यसले कुनै पनि अब मान्छेको गलत नियतहरू छ त्यसलाई चाहिँ भित्र पस्न नदिउँ, त्यसलाई चाहिँ नि सकारात्मक तरिकाले लानुपर्छ भनेर यसो भूमिका खेल्ने मात्रै हो।
जिम्मेवारी अलि धेरै।
मैले त्यत्रो ठुलो भूमिका बाँच्ने त हाम्रो उहाँ माननीयज्यू अहिले निवर्तमान मेयर साहब हुनुहुन्छ,
तपाईँले जे जति भन्नुभएको छ त्यो भूमिका ठुलो भूमिका हो यो।
उहाँहरूमा माननीयज्यूको ठुलो भूमिका छ बनाउनुमा, चलाउनुमा।
तपाईँले लिनुहुन्न तपाईँको ठाउँको कुरा हो। हस् हस्, धेरै धेरै धन्यवाद है त, thank you so much.
ल, thank you so much. दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि यो जुन बेसारको रेखदेख गर्नुहुन्छ उहाँले, उहाँकै म्यानेजमेन्टमा कामहरू चलिरहेको अवस्था पनि छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस् है, अत्यन्तै राम्रो ऐतिहासिक मायाँ धराने बेसार फ्याक्ट्री हो यो। यो धरान 20मा पर्दछ।
के रहेछ
अलि अलि राम्रो छ आज, हिसाब किताब छ, क्लोजिङ भन्छ।
क्लोजिङ हुँदैछ, आर्थिक वर्ष लाग्यो नि त अब।
ए क्लोजिङ।
इङ्ग्लिसमा चाहिँ क्लोजिङ, नेपालीमा चाहिँ हिसाब किताब क्लोज गर्ने आज। ठिक छ, राम्रो, हामी खुसी छौँ, जुन गरेको छौँ, काम गरेको छौँ, गरेको अनुसारको काम राम्रो छ भन्नुपर्छ।
बन्द गर्ने। खुसी हुनुहुन्छ, राम्रो छ, प्रतिफल राम्रो आइराखेको छ त्यो है।
एकदम राम्रो, जनता पनि खुसी छ, यहाँको मान्छे खुसी छ, काम गर्ने मान्छे खुसी, हामी खुसी।
यहाँनिर 10-12 जनाले त अहिले ड्युटी नै पाएर छ,
काम पाएको कम्प्लिटली काम पाएको छ। 10-12 जना होइन, 10-12 जना होइन नि त, किसानले काम पाएको छ नि, उहाँ त काम पायो पायो, किसानी ढुक्कै छ।
यो पनि ठुलो कुरा हो नि त होइन? पाए पाए किसानले आफ्नो उत्पादनहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ नि बेच्न पाइराखेको अवस्था छ।
दिन्छ। फेरि अब रेट पनि हाम्रो रेट राम्रो छ क्या, उताको तलबभन्दा राम्रो छ यहाँको रेट, तलबभन्दा बढी रेट दिन्छ एउटा फुल्ली रेट।
हजुर,
अघि
भनेपछि यहाँ फगत 10-12 जनाले यहाँ जागिर मात्रै पाएका छैनन्, यहाँको होल किसानले चाहिँ आफ्नो उत्पादन यहाँ दिन पाउँदा उहाँहरू खुसी हुनुहुन्छ
होल किसान पनि भयो हाम्रो यहाँ त 8-9 जना त छँदैछ होइन। अनि किसानले पनि पायो, किसानले रेट पनि पायो क्या। यहाँको हाम्रो रेट घट्दैन, हाम्रो रेट अरू घटेर जान्छ, हाम्रो रेट चाहिँ त्यही ठाउँमा स्ट्यान्ड बाईमा जुन छ।
है। कति वर्ष रहन्छ यो
कति वर्ष होइन नि त, स्टेबल अहिले पनि स्टेबल, अस्ति पनि स्टेबल, अब पोहोरको र अहिलेको स्टेबल छ।
स्टेबल?
अरूको घट्छ, हामी त्यो चाहिँ किसानलाई सहुलियत भनौँ न,
भनेपछि किसानलाई यहाँ ल्याएर ढुक्क पनि भयो होइन त, रेट यति छ लगेर अब बजारमा लाँदा त्योभन्दा कम पनि हुनसक्छ होइन।
ढुक्क भयो, घट्छ, अब किसान घट्छ
पहिलाभन्दा अहिले उत्पादन चाहिँ अलिक कम भएको हो।
होइन, उत्पादन त्यस्तै हो अलिकति। अब यस्तो हुन्छ नि त, अब अस्ति हौसियो सुरु सुरुमा त चल्छ नि त, अब फेरि चल्छ, अब फेरि हाम्रो अहिले 100-200 ग्राम पनि बन्दैछ नि त। पहिला अब सुरुमा त एकताल त हुइम हुन्छ नि, अब फेरि बढ्छ, फेरि बढ्छ।
फेरि माननीयज्यूको त्यो चर्चा त्यस्तै छ होइन, उहाँले खोलेको भन्ने बित्तिकै मान्छेलाई होइन त्यो पनि भयो होला सुरुमा।
चर्चा थियो। अनि फेरि बेसार त्यो पनि भयो, बेसार भन्ने चिज त्यही त त्यतिखेर त जसले पनि किन्ने भयो नि त,
फेरि एक प्याकेट लगेपछि फेरि समय धेरै समयलाई पुग्छ नि त।
धेरै चल्छ। फेरि हाम्रो त यतिले काम चल्छ नि त, थोरैले चल्छ क्या। अनि अब त्यो बेला चाहिँ हुइम पनि भयो, अब अहिले त एक समान भयो। अब हामीले फेरि 100-200 निकाल्यौँ नि, त्यसले बढ्छ बढ्छ, अरू
हजुर हजुर, थोरै थोरै लिएर जान सजिलो भयो कस्टमरलाई पनि।
सजिलो भयो, अब सजिलो भयो।
हिजो चाहिँ अब ठुलो प्याकेट थियो होइन
अर्को कुरो सबैभन्दा राम्रो कुरो चाहिँ के भने किसानलाई राम्रो भयो क्या, रेटमा राम्रो भयो। तपाईँले रेट बुझ्नुहोस्, तपाईँले हामीलाई लाग्न
बजार लगिराख्नु परेन होइन?
बजार लगिराख्नु भएन, रेट घटेन क्या।
किसानीहरूलाई,
किसान रेट अहिले एकजना दुईजना किसानले भने दाइ मेरो जस्तो सामान लिइदिनु पऱ्यो भने अब यतिखेर हाम्रो प्याक छ, के लिनु?
ए
उहाँले स्टक गरेर राख्नुहुन्छ, पछि दिनुहुन्छ।
मैले अघि भने लिनुहोस् न, ठिक छ, हामी दिइदिन्छौँ, पछि पैसा चाहिँ अलिकति अलि पछि तपाईँ राख्ने पनि थियो मैले भने
यहाँ पिसेर फेरि उत्पादन गरेर फेरि बेच्नु पनि पर्ने होला अनि होइन।
पऱ्यो। उहाँले चाहिँ लिइदिनु पऱ्यो भने चाहिँ अब पर्खिनुहोस् भन्यो। राम्रो छ यहाँ। अब यो फ्याक्ट्री मलाई चाहिँ के लाग्यो भने हामीले जुन मैले सोचेको त्यो खुसी लाग्छ, किनभने अब यो 20 नम्बर वार्डलाई बेसारले चिन्छ नि त।
हजुर,
धेरै वर्ष अगाडि 30-35 वर्षदेखि अगाडिको बेसार यस्तो चिन्छ क्या बेसार, यहाँको बेसार चाहिँ राम्रो हुन्छ भनेर। अनि पहिला पनि कतिखेप गर्दै बन्द हुँदै कतिखेप बन्द हुँदै आएको थियो।
मिसावट त हुँदैन नि यहाँ,
कहाँ मिसाउट कसरी हुन्छ हौ, के आधारमा मिसाउनु, किन मिसाउनु, किन मिसाउनु, के को लागि मिसाउनु?
बाहुन हुन्छ कि
कुनै दिन त निकै रातिसम्म पनि काम गरेको याद आउँछ होला होइन?
अनि त्यो दिन त अब सुरु सुरुमा अनि हामी 12-1 बजे त्यो फ्याक्ट्री सानो भयो, मेसिन सानो धेरै चल्थ्यो, सानो मेसिन थियो क्या। अब नयाँ नयाँ पऱ्यौँ, जोसिलो भयौँ होइन, त्यो मेसिन पनि सानो थियो नि त, अहिले ठुलो मेसिन आयो नि त।
फेरि नयाँ नयाँ पनि हुनुहुन्थ्यो तपाईँहरू पनि होइन?
त्यसले गर्दाखेरि अहिले ठिक छ। अब उत्पादन बढ्छ, अब 100-200को आएको छ, झन् हुन्छ, अब बढ्छ।
हुन्छ।
हुन्छ,
अन्तमा भक्कै केही एउटा भनौँ जस्तो लागेको छैन, केही छैन।
भक्कै त केही छैन। अब भक्कै चाहिँ फेरि त्यो हाम्रो टिमसँग बस्नु पऱ्यो।
बिचमा आएर।
अस्तिको ललित छ नि, ललित पाखुङ, नयाँ टिम, नयाँ भाइहरू, उसले ग्रुपै ल्याउँछु भनेको त्यो ग्रुपमा ल्याएर भाइसँग
त्यति बेला भक्कै भन्ने हो,
उहिले उहिलेको कुराहरू सबै गरौँ न, रमाइलो कुराहरू सबै पार्टीको हुन्छ नि त्यहाँनिर,
त्यति बेला भक्कै है।
ए सबै,
सबै पार्टीको क्या
हस् हस्,
ओहो, ल ल, thank you so much.
होइन। ल ल ल ल
हुन्छ।
ल दर्शक महानुभावहरू, हामी अत्यन्तै सुन्दर ठाउँ जुन म जन्मेको ठाउँ धरान 20मा छौँ हामी। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ अहिले माननीयज्यूको आगमन भएको छ। यहाँनिर यसरी देख्न सक्छौँ भने ल हेर्नुहोस् है, निकै गजबको माहौल छ यहाँनिर।
हाम्रोमा चाहिँ घट्दैन अरे।
एकदम
कसरी सञ्चालन भइरहेको छ, कति दिन पछाडि आउनुभयो, पछिल्लो समय निकै व्यस्त पनि हुनुभयो होला।
ठिक छ। अब म 2-2.5 महिना भयो होला यहाँ नआएको चाहिँ, तर तल आइरहेको छु। अब काम भइरहेछ होइन। अब मायाँ धराने बेसारलाई अत्यन्तै धेरै माया गर्नुभएको छ।
ओहो,
अब यो ठाउँमा होइन, थुप्रो हाम्रा चाहिँ यहाँका कृषकहरूले होइन उहाँहरूको उत्पादनलाई बजारीकरण गर्नका लागि अब तल गएर यो दाम देऊ त्यो दाम देऊ भन्दै त्यहाँ भनिरहनु परेको छैन होइन।
पछिल्लो समयमा अलिक सुस्ताको हो कि?
अब उत्पादन गरेको मात्रै छैनौँ, एक नम्बर होइन शुद्ध बेसार हाम्रा चाहिँ ग्राहक होइन हाम्रो शुभचिन्तक समर्थकहरूलाई चाहिँ प्रोभाइड भइरहेछ।
हजुर, हजुर,
उत्पादन नगरिन्जेलसम्म देश समृद्धि हुने कुरै भएन।
हजुर,
त्यस कारणले उत्पादनलाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ।
हजुर,
अब उत्पादन बिना त देश समृद्धिको कुनै पनि त्यो परिकल्पना गर्नै सकिन्न नि त।
हुँदैन हुँदैन।
त्यही भएर उत्पादनमा हामी चाहिँ निरन्तर लागिरहेका छौँ, निर्माणमा लागिरहेका छौँ होइन।
हजुर,
अब अनुसन्धान, खोज अनुसन्धान र आविष्कारको लागि पनि अब हाम्रो महावीर पुन्दालाई हामीले गरिरहेका छौँ। भवन सबै रेडी छ होइन। अब त्यहाँ चाहिने इक्विपमेन्टहरूको कुराहरू प्रस्ताव लिएर म अस्ति एकचोटि गएको छु माननीयज्यूसँग, हाम्रो उहाँसँग लगभग 1-1.5 घन्टा बस्यौँ पनि होइन।
आविष्कारको लागि हाम्रो तिन कुनाको
त्यसको लागि पनि उहाँसँग छलफल भइरहेको छ। त्यो गर्छौँ हामी, निरन्तर गरिरहन्छौँ, काम गरिरहन्छौँ।
प्रकृति, संस्कृति र प्रविधि।
प्रविधि यो तिनवटै क्षेत्रमा काम गरिरहन्छौँ। अब भोलि त अब सांस्कृतिक रूपमा अब शून्य पारहरूको सायद भोलि हाम्रो एउटा चाहिँ नि अभियान अब उद्घाटन पनि सुरु हुँदैछ, श्रमदान पनि सुरु हुँदैछ होइन। निरन्तर अगाडि बढिरहन्छौँ, यो क्षेत्रमा हामी अगाडि बढिरहन्छौँ।
कुनै पनि काम सुरुवात गरी त्यसलाई छोड्ने कुरा हुँदैन, त्यसलाई
छोड्दैनौँ नि, त्यो त यस्तो हो नि, मान्छेले त हामीलाई त अब के भन्छ भने हामी त लागेपछि बोलेपछि पुरा गरेरै छोड्ने हो नि त। र त्यो आम जनताले त्यो अब लगभग उहाँहरूलाई विश्वास पनि भइसकेको छ। त्यही भएर हामी निरन्तर अगाडि बढिरहन्छौँ, लागिरहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
ल, thank you so much.
धन्यवाद।
अहिले हाम्रो समीर सर हुनुहुन्छ, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको सह महासचिव हुनुहुन्छ र बेसारको चाहिँ उहाँ सदस्य हुनुहुन्छ।
अहिले सदस्य छु म।
ल, सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी लाग्दैछौँ धरानतर्फ। अहिले चाहिँ ऐतिहासिक मायाँ धराने बेसार फ्याक्ट्रीमा चाहिँ अवलोकन गरेर भिजिट गरेर चाहिँ हामी जाँदैछौँ। म तपाईँहरूलाई देखाउँदैछु। ल, यसरी हाम्रो गाडी पनि धन सरले रेडी गर्दै हुनुहुन्छ। ल, हामी अगाडि बढ्दैछौँ है त।